दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै विषयका साथ उपस्थित भएका छौँ। कृपया हामीसँग जोडिनुहोला, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। एमालेमा शक्ति सङ्घर्ष, ओली गुन्डु पोखरेल थापा गाउँबाट प्रतिस्पर्धा च्यासलमा। उज्यालो नेपालको निष्कर्ष, रासपासँग एकता तत्काल सम्भव छैन, कागजी खोस्टो नबनो, सरकार र जेनजीको सहमति। भूतपूर्व ब्रिटिश गोर्खाहरूका माग सम्बोधन गर्न बेलायतसँग पुनः वार्ताको गृह कार्य। दशकौंदेखि जेलमा राखिएका राजनैतिक बन्दीहरू तत्काल रिहा गर्न भुटानी सरकारलाई आग्रह। र के भएको छ त अरू? अत्याचार सहन सक्दैन भन्दै काठमाडौँ नगर प्रहरी छाडेका लोकनाथ बने हर्क साम्पाङको पार्टी उपाध्यक्ष। प्रभु बैंकमा रेमिटान्स विभाग प्रमुख सुजित साक्य पक्राउ। म्यान पावरको स्याङिङमा केन्द्रहरूबाट उद्धार गरिएका 47 नेपाली बैंककबाट नेपाल फर्काइँदै। र एमालेको महाधिवेशनमा 2463 जना प्रतिनिधि सहभागी हुँदै। त्यसैगरी विश्वविद्यालयहरूको कुलपति प्रतिज्ञा अब कुनै पनि प्रधानमन्त्री हुन नपाउने नियम बनाउँदै र जसरी पनि हुनुपर्ने। दशौं महाधिवेशनमा सर्वाधिक मत ल्याउने नेताहरू अहिले ओलीको विपक्षमा देखिएका छन्। अब के अब ओलीले मार्लान् त बाजी, त्यो पनि हेर्न बाँकी नै छ। यसैगरी देशमा घाँस बाँस कपासको कुनै पनि सुनिश्चितता भएको छैन। जुनसुकै जोगी आए पनि कानै चिरेको देखिएको छ। देशभित्रको सङ्घर्ष, देशभित्रको काम, देशभित्रको एउटा उथल पुथल अलग रूपमा देखिएको छ। किनभने देशलाई यहाँ शान्ति, दिगो विकास र सुस्वास्थ्य एवं दीर्घायु चाहिएको हो, तर त्यो हुन नसक्दा यति बेला देशभित्र विभिन्न खाले पार्टीहरू मौलाइरहेको देख्न सकिन्छ। माओवादी, काङ्ग्रेस, एमालेहरूले हिजो बिहान केही गरेनन् भन्नेहरूले आज के गर्ला त? जेनजीको आडमा अर्थात् जेनजीको रगतमाथि बनेको सरकार कि प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीले के अब घाँस बाँस कपास शिक्षा स्वास्थ्यको जस्ता आधारभूत चिजहरूलाई आफ्नो आवश्यकताभित्र अर्थात् देशभित्र रहेका जनतालाई त्यो पहुँच पुर्याउन सक्ने त? यो निकै चासोको विषय बन्न पुगेको छ। आज गिरिबन्धु टी स्टिल देखेर व्हाइट बडी काण्ड र यति बेला विभिन्न सहकारी संस्थाहरूका रकम हैना बिनाको सम्बन्धी पनि आज महत्त्वपूर्ण समाचार आएको छ। सबै समाचारहरू महत्त्व छ, रविको बारेमा पनि आएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आन्दोलन पछिका अवस्थाको संक्रमणकालीन के गर्ने तथा घाइते र शहीद परिवारलाई राज्यले कसरी संरक्षण दिने लगायतका विषयहरूलाई अब सम्झौताले संस्थागत गर्नेछ। केही बेरपछि सिंहदरबारमा भइसकेको र हुन थालेको सम्झौताले यति बेला प्रष्ट भागबण्डा लगाएको छ। कुनै पनि हालतमा अब जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने र जेनजीलाई सबैले साथ सहयोग गर्नुपर्ने भावना रहेको छ। नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधि बीच भएको सम्झौतामा 23 र 24 गते भदौमा भएको आन्दोलनलाई जनआन्दोलन मान्ने सहमति भएको छ। त्यस्तै यस आन्दोलनका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न एक उच्चस्तरीय छानबिन सम्बोधन आयोग बनाउनु पर्ने सहमति भएको छ। जेनजीको विद्रोह सडकको आक्रोश नभई भ्रष्टाचार, दण्डहीनता र असमानता र असफल शासन व्यवस्था विरुद्धको संरचना विद्रोह भएको स्वीकार गरिएको छ। राज्यद्वारा भएको दमन, गोली प्रहार, मृत्यु, घाइते, मनोवैज्ञानिक प्रहार र डिजिटल अभिव्यक्तिमाथि गरिएको प्रतिबन्धलाई यसको अधिकारको रूपान्तरण फेर्नुपर्ने सबै कुराहरूमा छलफल भएको छ। विशेष कुरा के छ भने पहिलो पटक नेपालमा डिजिटल आन्दोलन सांस्कृतिक, सामाजिक र प्रवृत्तिको आधारमा प्रतिशोधलाई वैध नागरिक र अभिव्यक्ति मानिएको छ। सम्झौताले अहिलेको अन्तरिम सरकारलाई पनि असाधारण परिस्थितिले जन्माएको गैरदलीय मोडेलिटीको रूपमा वर्णन गरेको छ। यसले पुराना राजनीतिक दलहरूप्रति जनविश्वासलाई सूक्ष्म र ठोस रूपमा उगारूढ गर्ने पनि हामीले देखेका छौँ। प्रश्नोत्तरमा भाषा नै प्रणालीगत हेर्ने हो भने यस्तै भएको छ, तर यति बेला सबैले यसलाई साथ सहयोग गर्नुपर्ने भएको छ। सम्झौतामा राष्ट्र प्रमुख, तिनै तहको सरकार र कार्यकारी प्रमुख र मन्त्रीहरूका सदस्यहरूको पदावधि दुई पूर्ण कार्यकालसम्म समिति गर्न सहमति भएको छ। त्यस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राखिएको छ। साथै न्यायपालिका, संवैधानिक परिषद र संविधानलाई पनि अब कसरी लैजाने भन्ने विषयमा पूर्णतः छलफल भएको छ। त्यस्तै जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालन सरकारलाई योगदान गर्न, खबरदारी गर्न, सुशासन, दिगो विकास तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिने सहमति समेत भएको छ।
ओलीले आफू हटेर अर्कोलाई अध्यक्ष घोषणा गर्दा मेरो विमति हुँदैन, ईश्वर पोखरेलको भनाई। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं महाधिवेशनको नेतृत्व चयनमा सहमति हुन सक्ने सम्भावना पनि रहेको बताएका छन्। बुधबार राजधानीमा सम्पादकहरूसँगको अन्तर्क्रिया आफ्ना धारणा राख्ने क्रममा उनले यस्तो बताएका छन्। त्यसका लागि ओलीले महाधिवेशनको हलमै औपचारिक रूपले अबको नेतृत्व घोषणा गरेको खण्डमा सहमति हुन सक्ने पोखरेलको भनाइ छ। सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा हामीले भनेका छौं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अभिभावकीय भूमिका खेल्ने संरक्षक भएर बस्ने पोखरेलले थपे भनेका छन्। उहाँले महाधिवेशनको हलमा औपचारिक ढंगले अबको लिडरसिप फलानो भनेर प्रस्ताव गर्नुभयो भने सहमति हुन सक्छ, तर अरू यस्तो हुँदैन। उहाँ धेरै चुरबुक चुरबुक गर्नुभयो भने प्रतिकारसम्म गर्न सकिने बताएका छन्। त्यो लगतै उनलाई तपाई बाहेक अरूलाई रोज्नुभयो भने र तपाईले अरूलाई सहमति गर्नुभयो अर्थात् अरूलाई सहभागिता ल्याउनु भयो र आफू अभिभावकको रूपमा बस्नुभयो भने ईश्वर पोखरेल अध्यक्षको लागि नभिन्ने समेत बताएका छन्। तर होइन भने तपाई छानबिन गर्नुहोस्, तर पार्टीलाई तपाईले यसरी विध्वंस मचाउनु छ र देशमा यस्तो हहकार ल्याउनु छ भने तपाईको विरुद्ध लड्ने भन्दै ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। प्रहरी हत्यादेखि बैंक चोरीसम्म संलग्न देखिएका नाबालक काठमाडौँमै 15 विरुद्ध मुद्दा चलेको छ। जेनजी आन्दोलनमा प्रहरी वृत्त महाराजगञ्ज कार्यरत असई मिलन राई र जवान उत्तम थापाको प्रदर्शनकारीबाट हत्या भयो। यता प्रहरी प्रभा कोटेश्वरका सहायक हवलदार अमृत गुरुङको पनि कुटपिटमा मारिए। प्रहरी हत्यामा प्रत्यक्ष संलग्न भएका 16 जनालाई प्रहरीले पक्राउ गर्यो। तीमध्ये 15 जना पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। एकजना भने अहिले पनि प्रहरी हिरासतमा छन्। उनीमाथि अनुसन्धान जारी भएको छ। तीन प्रहरी हत्या पक्राउ गरेका 16 मध्ये 2 जना भने नाबालक छन्, जो अहिले पूर्वपक्षका लागि कारागार समेत चलान भइसकेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। कतिसम्म भने प्रहरी हत्यामा पक्राउ परेका एक नाबालक परिवर्तित नाम 26 परिसर 22बाट प्रहरीका वर्दीसम्म भेटिए। ती नाबालकले प्रहरीको युनिफर्म, एक जोर बेल्ट र कोट थान, हतकडी र थान भने एक थान लुटेको कपडासम्म भेटिएको छ। अरू सामान ती नाबालकको कोठाबाट बरामद भए पनि हतियार भने एक जना दाइले लगेको उनले बयानका आधारमा बताएका छन्। प्रहरीको हत्याका अर्का आरोपित नाबालक परिवर्तित नाम 26 परिसर 21ले पनि भनेका छन्, प्रहरीलाई लाठी, रड र इँटा ढुङ्गाले पटक पटक शरीरमा हानी क्षति विच्छेद बनाई रक्तपात हुने गरी कुटपिट गरी नाङ्गे झार पारेको र भिडियो खिच्दै मार मार भन्दै कराएको आफूले स्वीकार गरेका छन्। महाराजगञ्ज वृत्तका प्रहरी हत्यामा अहिले दुई नाबालिका कारागारमा बसिसकेका छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को कार्यालय पनि जेनजी आन्दोलनमा तोडफोड र आगजनी भयो। कार्यालयमा 12 लाख बराबरको क्षति भएको भन्दै प्रहरीमा जाहेरी पर्यो। अनुसन्धान गर्दै जाँदा सम्झित पक्राउ परेका छन्। तीमध्ये एक थिए नाबालिका, परिवर्तित नाम 26 परिस 29 का उनी सहचालकको रूपमा काम गर्थे। प्रहरीले भिडियो तस्बिर मार्फत उनलाई पहिचान गरी पक्राउ गरी मुद्दा चलाएको छ। प्रहरी हत्यादेखि सरकारी कार्यालय तोडफोड र जलाउने काममा नाबालक संलग्न भएका ती तीन उदाहरण पनि घटनामै आएका छन्। जेनजी आन्दोलनमा भएका तोडफोड, आगजनी, चोरी जस्ता घटनामा नाबालकको प्रयोग धेरै देखिएको छ। जिल्ला परिषद काठमाडौँको तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै अहिलेसम्म 307 जनालाई पक्राउ गरेर मुद्दा चलाइएको छ। तीमध्ये 15 जना नाबालक रहेको एसपी भट्टराईले बताएका छन्। जेनजी घटनामा जोडिएका 307 जना पक्राउ पर्दा 15 जना नाबालिग देखिएका छन्। यसले प्रदर्शनमा तथा अपराधमा नाबालकहरूको बढ्दो संलग्नता देखिएको छ। एसपी भट्टराईले न्युज नेपाल टिभीसँग भने काठमाडौँबाट मुद्दा चलेका 15 नाबालक मध्ये एकजना आपराधिक उपद्रव र चोरी कसुरमा अभियुक्त हुन् भने 8 जना आपराधिक उपद्रव र 2 जना कर्तव्य ज्यानमा र 3 जना चोरी र 1 जना हात हतियार सम्बन्धी कसुरमा अभियुक्त रहेको परिसरले जानकारी दिएको छ। जेनजी आन्दोलनकै क्रममा नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंक लुटपाट भएको थियो। यो बैंक लुटेको आरोपमा दोलखाका 27 वर्षीय दीपक श्रेष्ठ पक्राउ परे। उनले लुटेको रकमको बुलेट मोटरसाइकल किनेको सम्म पत्ता लाग्यो।
त्यति मात्र होइन, यो बैंक लुटपाटमा समेत अर्का नाबालक पनि रहेको खुल्यो। ती नाबालकलाई पनि चोरीको कसुरमा मुद्दा चलाइयो र यो शाखाबाट मात्रै 38 करोड 40 लाख रुपियाँ बराबर लुटपाट भएको थियो। बैंकबाट 17,945 ग्राम सुन र करोडौं रुपियाँ र करोडौं पैसाको लुटपाट भएको थियो। जेनजी आन्दोलनपछि पनि माइती घरमा प्रदर्शन गर्न खोज्दा काठमाडौँ प्रहरीले एकै दिन 76 जनालाई नियन्त्रणमा लिएको थियो। 76 जना नियन्त्रणमा लिएका बेला 13 जना र नाबालक मात्रै रहेको एसपी भट्टराईले बताएका छन्। यसले पछिल्लो समय प्रदर्शनमा नाबालक संलग्न हुन थालेको देखिएको बताएका छन्। जेनजी आन्दोलनमा भएको अपराध त्यसपछिका घटनाहरू हेर्ने हो भने नाबालकहरू संलग्न हुन थालेको भेटिएको छ। सुरक्षामा चुनौती थपिनुका साथै बाल मनोवैज्ञानिकमा पर्ने असर र आगामी दिनमा हुन सक्ने अपराधको ग्राफसम्म यसले असर पार्ने देखिन्छ। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता तथा डीआईजी अब नारायण काफ्लेका अनुसार जेनजी आन्दोलनमा तोडफोड आगोजानी गरेको आरोपमा अहिलेसम्म देशभरबाट 855 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्ने मध्ये नाबालकहरू सामान्य कसुरमा संलग्न रहेको देखाएमा मुद्दा नचलाई सम्झाई बुझाई गरेर आफन्तको जिम्मा लगाउने उनले बताएका छन्। सामान्य अपराधका घटनामा संलग्न देखिएका नाबालकलाई भने मुद्दा चलाइने छैन, सम्झाई बुझाई गरेर आफन्तको जिम्मा लगाइनेछ। काफ्लेले न्युज नेपाल टिभीसँग भने मुद्दै चलाउने प्रकृतिको देखिएमा मुद्दा चलाउनु पर्ने बताएका छन्। काफ्लेकै भनाइलाई आधार मान्ने हो भने प्रहरीले सामान्य घटनामा पक्राउ परेका नाबालकलाई अहिले मुद्दा चलाउने छैन, तर नत्र नाबालक संलग्न संख्या अझै धेरै बढ्ने सकिन्छ। देशभर पक्राउ परेका 855 जनाले उम्मेद्वार समूहगत विवरण पूरा संकलन नभएकाले देशभरबाट कति नाबालक पक्राउ।